साला मोबाइलै बिर्सेर आएछ कि उता खाना खानु ठाउँ। So फ्याफुल्ला, welcome back to my another video. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकठाक नै छु। अनि आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। अनि आज चाहिँ ट्याक्क लगाएर कता जानु लाग्यो अरे हामी दाइ?
नेपाली बजार बर्दुबई।
अब त्यही हो, जहिले कहिले बर्दुबई, कहिले त नभनौँ, प्रायः जस्तो अब बर्दुबईको बर्दुबई हुन्छ।
अब के गर्ने, युरोप जानु सकिएको छैन। युरोप
युरोप जस्तै छ हौ ठाउँ त हेर्दाखेरि त केही छैन।
युरोप जस्तो भएर भएन नि त।
यसो अलिकति घुमघाम गरेर आइन्छ अनि के के हुँदो रहेछ हेरौँ। त्यो चाहिँ अलिअलि सामान किन्नु छ।
अब युरोप जाने हो बिस्तारै,
दाइ चाहिँ युरोप जाने भन्दा चाहिँ अब बिस्तारै जानुपर्छ। त्यो सिधै बोर्डमा पुगेपछि भेट्नेछौँ। सो हामी चाहिँ अनि अहिले अलरेडी यहाँ छेउतिर आइसक्यौँ, बिचको छेउतिर, बिच के भन्दाखेरि दाइ खोलाको छेउमा यहाँनिर आइसक्यौँ। अब हामी चाहिँ ऊ त्यहाँबाट यहाँबाट देखाएको छैन होला, तर अब चाहिँ हामी बोट
नत्र भने सी साइड भन, सी साइड आइसक्यौँ भनेर।
चढेर पारिपट्टि पारि बज्यो उता जाने हो बोट चढेर। Let's see guys, हामी चाहिँ अनि अलरेडी बोर्डमा आइसकेका छौँ होइन। यहाँको नजारा समुद्रको। अनि यो चाहिँ लास्ट टाइम आउँदा पनि खिच्ने भन्ने प्लान गरिरहेको थियो, तर खै के भयो त्यति बेला चाहिँ खिच्न पाइएन भन्ने मतलब अब त्यति बेला क्यामेरै नबोकेको हो कि के भएको मलाई याद भएन राम्रोसँग। हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चाहिँ यहाँ आएर पनि सामानहरू चाहिँ अब के के किन्नुपर्ने किनिसकेर पनि नयाँ मान्छे पनि भेटिसक्यो यहाँ हो।
विदेशी चक्लेट किन्न आएको।
ले दाइ त अघिदेखि देखिरह हो। अब कता जाने दाइ? अब ऊ त्यहाँ माथितिर गएर सामानहरू अलिअलि बाँकी छ अझै पनि।
ल यो तिम्रो बोक, म त बोक्दैन त भाइ।
अनि गाइस हामी चाहिँ अब घुम्दा घुम्दै भिडियो बनाउनु पनि बिर्सेछ नि त। अब यहाँनिर खाना यताउति काम सकाएर पनि अब यसो पेट पूजा गर्नु पऱ्यो भनेर आइसकेको छौँ। यहाँनिर एकदम भोक लाग्यो अरे, यता पनि भोक लाग्यो अरे, म चाहिँ यता छु होइन। त्यस्तै हो गाइस, खाना चाहिँ अर्डर गरिसकेको छौँ। अनि अब त्यही हो खानासाना खाएर टुपिटाप बस्नुपर्ने हुन्छ। अनि त्यही हो गाइस। अनि आज चाहिँ हामीले के कुरा किनेको भन्ने कुरा चाहिँ तपाईँहरूले सायद अर्को भिडियोमा थाहा पाउन सक्नुहुनेछ, किनभने यो भिडियोमा चाहिँ सिक्रेट त्यो गोप्य कुरा हो क्या, त्यही भएर अहिले भन्नु हुँदैन। अर्को भिडियोमा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ, थाहा पाउन सक्नुहुन्छ, त्यही नै हो। ल गाइज होइन, अब
अब आफ्नै मात्रै अनुहार देखाउन
खानाको त अब सुरुमा भिडियो बनाउनै बिर्सेछ होइन। अब यो थाल रितिसकेपछि खाना भाँडा रितिसकेपछि अब अहिले याद आइरहेको छ भिडियो अलिकति खिच्नुपर्छ क्लिप भनेर। अब केही छैन दाइ। ल अब चाहिँ हामीहरू चाहिँ एकजना चाहिँ अब भेटेको त अब देखाउन पाएन, छुटेको त देखाउनु पर्यो।
राम्रोसँग जानु,
ल
पछि भेटौँला फेरि।
ल निजी यहाँ
ल बहिनी राम्रोसँग जाउँ है, रात परि जान्छौँ, रात
ल ल, राम्रोसँग जानु है।
ल
परिसक्यो, अलिक सेफ भएर जाउँ।
ल अब हामी पनि हाम्रो रुमतिर जानुपर्ने हुन्छ। अब आउँदा चाहिँ बोर्डमा आयो, अब हामी जाँदाखेरि चाहिँ मेट्रो चढेर जानुपर्ने हुन्छ। साला मोबाइलै बिर्सेर आएछ कि उता खाना खानु ठाउँमा, अब फेरि फर्केर जानुपर्ने हो होइन। कति एक स्टेसन पर हिँड्दा यो एक स्टेसन पर आएर साला मोबाइल यस्तो छाम्छ, मोबाइल छैन मा ल ल भनेर। अनि ओर्ले अब मेट्रो कुदिरहेको छौँ, फेरि अब गएर मोबाइल लिएर आउनुपर्ने हुन्छ। साला जिन्दगीमा लाइफको फर्स्ट टाइम होला क्या यो मोबाइल यसरी छोडेर हिँडेको एक्सपिरियन्स भनेको, कहिले पनि छोडेर हिँडेको थिएन है। अब भयो आज केही छैन तैपनि अब यस्तै हो, गएर लिएर आउँछौँ अनि फेरि घर जान्छ। साथीहरू मोबाइल चाहिँ साला यहीँ यतै छोडे जस्तो लाग्यो, अब कता छोड्यो थाहा हुँदैन, हेरौँ अब यहाँ छ कि छैन भन्ने कुरो अब यहाँ आइपुगिसकेपछि चाहिँ थाहा हुन्छ होइन। यहीँ हो अघि खाना आएको, अब आइसक्यो मोबाइल त छोडेर हिँडेर
स्ट्यान्ड मात्रै बोकेर,
हो यो त। अनि यहीँ हालिरहेको थियो हजुर,
स्ट्यान्ड मात्रै बोकेर गएछ भाइ त फेरि।
यो बोकेर अनि होइन हातमा ब्याग थियो नि त, अनि यतिकै राखेर
यही हो कि?
भाइ लिम्बू हो र?
हिँडेको। हजुर होइन त तामाङको
लिम्बू हो? लिम्बूको फोन आइरहेको थियो।
होइन, त्यो दाइको हो।
हजुर धन्यवाद दाइ।
ल welcome भाइ।
ल दाइ धन्यवाद दाइ।
सबैजना नाङ्लो रेस्टुरेन्टमा आउनु होला।
होइन होइन भ्लग हो दाइ। हजुर दाइ हस् धन्यवाद दाइ। दाइ मैले पहिला हालिदिइसकेको छु दाइ। हस् दाइ धन्यवाद। मोबाइल चाहिँ भेट्यो, यतै राख्नु भएको रहेछ दाइहरूले, भेट्यो लास्ट। त्यो खुसी लाग्यो राखिदिनु भएको रहेछ होइन। अझै पनि मानवता चाहिँ हराएको छैन भन्ने कुरो चाहिँ थाहा हुन्छ क्या होइन। अब त्यही हो, अब त जानुपर्ने हुन्छ। दाइ चाहिँ कुरिरहेको छ उता मेट्रो स्टेसनमा। अब सामानहरू चाहिँ किन्नुपर्ने थियो, सबै किनेर आइयो। पनि गलिरहेको छ यहाँ सामानहरू यति धेरै छ नि, हातै दुखिसक्यो। अनि दाइ चाहिँ उतै बस्नुभयो दाइको रुम, किनभने उता हो नि त। सो साथीहरू हिजो चाहिँ अनि हातमा सामान भएको कारणले मैले चाहिँ भिडियो बनाउन सकिनँ, किनभने सामान अलिकति धेरै नै थियो अनि हातमा होल्ड गरेर बस्न सकिनँ क्या क्यामेरालाई, त्यही भएर भिडियो इन्डिङ गर्न बिर्सेछु। अनि अहिले चाहिँ भिडियो इन्डिङ गर्न लाग्यो। अनि त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भनेदेखि मोबाइल चाहिँ मैले यतिकै छोडेर आएको थिएँ होइन। अनि यस मोबाइल चाहिँ राखिदिनु भएको रहेछ दाइहरूले, अनि खुसी लाग्यो। सोचेको थिएँ मोबाइल मैले अन्तैतिर छोडेँ कि होइन, अरू कसैले उठाइसक्यो कि भन्ने चाहिँ सोचिरहेको थिएँ, तर राखिदिनु भएको रहेछ त्यहाँको नाङ्लो रेस्टुरेन्टको दाइले राखिदिनु भएको रहेछ। खुसी लाग्यो एकदमै। तपाईँहरू पनि नाङ्लो रेस्टुरेन्टमा गएर भिजिट गरिदिनु होला, खानाहरू पनि एकदम मिठो पाइन्छ, राम्रो पाइन्छ, राम्रो सर्भिस गर्नुहुन्छ। उहाँहरूको भिडियो चाहिँ मैले मेरो डे 1 र डे 2 भनेर भ्लग पनि हालिसकेको छु पहिल्यै, त्यो त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ उहाँहरूको डेकोरेसन के कस्तो छ भन्ने कुरो। र यो भिडियोलाई चाहिँ म यतै नै टुङ्गाउन चाहन्छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हाम्रो आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना।